नमस्कार सबैजनालाई प्रेम केसी भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो यहाँ तोरीबारीमा तोरी उखाल्ने कार्यक्रम हुँदैछ। अनि यो चाहिँ हरियो फुल तोरीको अर्ग्यानिक जिरीको एकदम। अनि यहाँ फेरि हाम्रो गाउँको टोलीहरूले खेतालो गर्दै तोरी सोरी उखाल्दै रमाइलो छ, गीत गाउँदै हल्ला गर्दै। अनि फेरि यता माथितिर जाउँ के रहेछ, यता माथितिर फेरि हरियो फुल तोरीको भर्खर फुलेको बिरुवाहरू उम्रिँदैछ।
चितवनदेखि पनि यहाँ हाम्रो यहाँ भाइ आएर खेतालो बोलाएको छ यहाँ है। अब यसरी तोरी उखालेको गरिरहेको छौँ। अहिले 6 जनाको टिम भएको छौँ यहाँ है।
कोही चितवनबाट आछन्, कोही झापाबाट आछन्, कोही काठमाडौँदेखिबाट आछन्।
अब यो पाखा सबै सिद्ध्याउँछ। आछन्।
खावा डाँडामा के भन्छन् ए ढिके डाँडामा आएर चाहिँ
यो ढिके डाँडा, जिरी नगरपालिका 8 ढिके डाँडा भन्ने ठाउँ हो। टावर पनि छ यहाँ साथीहरू, यतातिर टावर पनि देखाइदियो ल।
आएर तोरी उखाले हामी।
यहाँ चाहिँ टावर है, टेलिकमको टावर। ओके छ त, सब ठिक छ। रमाइलो लागिरहेको छ भाइ,
कसैले केही भन्न छ? रमाइलो छ कि के छ?
ए रमाइलो लाग्यो, सबैतिरको मान्छे पूर्व पश्चिम उत्तर दक्षिणको मान्छे भेट हुँदाखेरि बिहारीमा रमाइलो गर्न आएको, झन् त्यही माथि तोरीबारीमा।
रमाइलो भइरहेको छ एकदमै। सबै भेटघाट हुँदाखेरि एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ है।
अर्ग्यानिक तोरी उखाल्ने।
जिरीको अर्ग्यानिक तोरी होइन,
ल भिडियोले यतिमै सीमित गरिदिएँ मैले।
हेलो हेलो, हामी चाहिँ आज दोलखा जिरीमा है।
झापाको टिप आएको थियो कि
अब यहाँ यी तोरी उखाल्दैछौँ। अब यो तोरी चाहिँ पुरा यहाँ तोरीको गेडा निकालेर तोरीको तेल बनाउनु पर्छ। हेर्नुहोस् है, अर्ग्यानिक कति। अब यहाँ बजारको तेल मात्रै खाने, गाउँघरमा चाहिँ फलेका अर्ग्यानिक तोरीको तेल चाहिँ निकाल्नका लागि हामी चाहिँ यहीँ तोरी उखाल्दैछौँ साथीहरू। यी बिहानैदेखि अब गाउँघरमा दिवाली पनि छ है, दिवालीको लागि पनि हामी आएका छौँ। तपाईँहरू पनि हेर्दै रहनु होला। अब यो बारी देखाइदेऊ त ल, यहाँ यति तोरी फलेको छ यहाँनिर है। अब कति 2-4 मरी फल्छ यहाँ। ए भाउजू हुनुहुन्छ यतातिर, उहाँ छेउतिर यी बुहारी हुनुहुन्छ, माइली बुहारी है, यी छोरी हुनुहुन्छ त्यतातिर।
दुई चार पाथी चाहिँ फल्छ होला, दुई चार मुरी होइन।
यहाँ 2 मुरी जति फल्छ, 2 मुरी जति। यस्ता बारी यहाँ थुप्रै छन् है। ल हेर्नुहोस् यहाँ, के गर्ने अब? अब काठमाडौँमा यस्तो ओरिजिनल तेल खान पाइँदैन है। यहाँ चाहिँ गाउँमा चाहिँ अर्ग्यानिक मालिस गर्दा पनि काइदा, तोरीको तेल प्योर। हेर्नुहोस् त यहाँनिर है। तपाईँहरू पनि अब गाउँघर छोडेर चाहिँ सहर पस्नु भएको छ, विदेश जानु भएको छ, अर्ग्यानिक चिजहरू चाहिँ सबै छोडेको छ है। अब यसो सोच विचार गर्नु होला। अब म चाहिँ गाउँ फर्किने तयारीमा पनि हो है साथीहरू है। बाई बाई तपाईँहरूलाई।